बाउबाजेको कमाइ खान्छ, गल्ली गल्ली हिँड्छ, गोजी छाम्यो सुको छैन करोडपति भन्छ, राम्री केटी देख्नै हुन्न प्रेम प्रस्ताव राख्छ, फटाईको सीमा छैन ठुला कुरा छाड्छ।
घर जाऊँ न भने के माई?
म नजाने, म तराईको मान्छे, एकचोटि गर्छु भनेपछि गर्छु गर्छु, नकराउ तिमी।
प्लिज जिद्दी नगर्नु न, घर जाऊँ न।
जान्न, म गर्छु भनेपछि गर्छु गर्छु।
के कविता आन्टी?
केही होइन, यो हाम्रो घर आइसी कुरा हो।
ए, घरायसी कुरा भए त घरमै पो गर्नु पर्थ्यो त कविता बहिनी।
यो हाम्रो घरै त हो,
होइन, के भन्नुभयो तपाईँले? यो त बाटो पो हो त, घर हो त?
यो बाटो नै हाम्रो घर हो। के भन्नुहुन्छ तपाईँ?
ला, अब भन्ने नै बाटो बन्द भयो, के भन्ने होला अब?
होइन होइन आमा, हाम्रो माईले भन्न खोज्नु भएको हामी जुन टोल छिमेकमा बस्छौँ नि त्यही टोल छिमेकलाई आफ्नो घर परिवार सम्झेर मिलेर बस्नुपर्छ भनेर भन्न खोज्नु भएको।
नकराउ तिमी, यहाँ कोही कोही मिलेर बस्नै खोज्दैन।
ए को हो आन्टी त्यो मिलेर बस्न नचाहने?
त्यो को भने
त्यो हाम्रो टोलको छाडा कुकुर भन्न खोज्नु भएको माईले।
के भन्छ?
चुप लाग्नु तपाईँ।
ए, मेरो छोरी भएर यो टोलवासीको अगाडि मलाई थर्काउँछ?
चुप लाग्नु तपाईँहरू। हजुरहरू जानुहोस्, हामी यो टोलको सुरक्षाकर्मी हो, मान्छे जनावरको समस्याको समाधान निकाल्छौँ। हस् त, लाग्नुहोस्।
हस् त।
अनि तपाईँहरूको समस्या चाहिँ के हो?
समस्या के हो भने यी यो बुझाउन आएको।
समस्या अपराधीको लागि काल हो, नाम मेरो हवलदार दाहाल हो।
ए आइपो सक्नु भएछ त।
ल कता निस्किन लाग्नु भयो? आज त बिदा भनेको होइन अफिस।
लौ कस्तो कुरा गरेको, त्यही बिदा मनाउन जान लागेको त हो नि।
ल एक्लै?
अब तिमीलाई लैजाउँ भने तिमी त मुवासँग घुमेर आइहाल्यौ, अब कसलाई लानु त?
ए नकराउनुहोस्, मामुको अगाडि जे पनि बोल्न लाज लाग्दैन।
होइन, ठिक छ ठिक छ। होइन ए बाबु, त्यो कविता र सरिताको बिच के खटपट भएछ कि के हो?
हो ठुलो विवाद परेजस्तो छ।
कविता आन्टी र सरिता आन्टी बिच खटपट।
कविता त पुलिस चौकीमा थियो, रिपोर्ट हाल्नु गएको त होइन कतै?
रामलाल सरको श्रीमती कविता आन्टी प्रहरीसँग?
ल बुझ है बाबु।
ल बुझ्नु त बुझ्ने, तर कहाँबाट सुरु गर्ने?
ए जहाँबाट अन्त्य भयो त्यहीँबाट सुरु गर्ने। आउनुहोस् है छिटो।
ल जहाँबाट अन्त भयो त्यहाँबाट सुरु गर्ने रे। अब सुरु नै नभइकन कहाँबाट अन्त भयो? हे भगवान्, यसले त मलाई कन्फ्युजै बनायो है तेरिका। होइन, यो यता गरेपछि ठिक्क यस्तो हुन्छ, त्यसपछि यता जाने, ठ्याक्कै यता राखेपछि त कस्तो नहोला त। अनि त्यसो गर्दाखेरि चाहिँ
होइन हौ कपिल, के एक्लै भुनभुनाउँदै हिँडेको हौ?
ए म भुनभुनेको?
अँ
ए मलाई याद आयो, अस्ति आमाले त्यो मकै हाँडीमा हालेर भुट्दाखेरि भुन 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 गरेको मेरो दिमागमा याद आयो। हो त्यही भुनभुनेको। ल अहिले चाहिँ म गएँ है त, बस है।
के भएछ यसलाई हन, त्यत्तिकै भुनभुनाउँदै हिँडेछ।
अरे माई के कुरा गर्नुहुन्छ तपाईँ? तपाईँ कहाँ हुनुहुन्छ थाहा छ? काठमाडौँमा हुनुहुन्छ, नेपालकै राजधानी काठमाडौँ। यहाँको हिसाबले चल्नुपर्छ, ओ तराईको हिसाबले होइन।
म चल्दिनँ यहाँको हिसाबले, म मेरै तराईको हिसाबले चल्छु। हेर सोनिया बेटु, जति अन्याय गर्ने दोषी हुन्छ नि त्यति अन्याय सहने पनि दोषी हुन्छ भनेको छ विद्वानहरूले।
ह्या माई पनि खालि सरिता आन्टीलाई मात्रै घुमाइरहनु भएछ आफ्नो दिमागमा।
के गल्ती गर्नु भएको छ त्यो सरिता आन्टीले?
आन्टी होला उसैको भतिजीको, घर हिँड खुर्क।
ए माई, म अहिले घर जाँदिनँ के?
घर नगएर कहाँ जान्छ रे तिमी? कोहीको घर जान्छ? तिम्रो बिहे भइसक्यो।
ए माई पनि, म त्यो साथीलाई भेटेर आउँछु, 2 मिनट।
साथीलाई भेट्न त उतैबाट गएको भए हुन्थ्यो, किन आएको यहाँ?
तपाईँलाई छोड्न आएको नि। ल म गएँ।
अरे के भइरहेछ यहाँ?
नमस्कार रामलाल सर। नतर्सिनुहोस् रामलाल सर, नतर्सिनुहोस्। हामीबाट तपाईँ पहिले तर्सिसक्नुभयो नि। अब त तपाईँको त्यो पहिला गएको सातो कसरी फिर्ता ल्याउने भनेर चिन्ता पो त छ हामीलाई त।
हो है मामु, त्यसको उपाय हामीसँग छ है।
कतिखेर बिचरा प्याक्क बोल्छ थाहा नै हुँदैन के।
त्यसरी नरिसाउनु न मामु, राम्रै कुरा हो के। अब रामलाल सरलाई मिठो सबै मिलेको परौठा खुवाउने क्या।
मेरो मनकै कुरा गरिन्, आखिर बुहारी कसकी मेरै त हो। हेर न हिरोनी पल्टेकी हो त। अब पिरो भन्ने जातै नहालिकन मिठो परोठा खुवाउनुपर्छ रामलाल सरलाई।
ए रामलाल सर, तपाईँ पो?
हो धनञ्जय सर, म नै हो। तर म यहाँ आउनु साथ धनञ्जय सर, सरिता भाउजू र खुसी बरीले म नै हो कि होइन भन्ने बडा दुविधामा पारिदिनु भयो।
हे तेरी, अब दुविधामा पर्नु पर्दैन क्या रामलाल सर?
हामी सासु बुहारी मिलेर तपाईँले कल्पनै नगर्नु भएको मिठो परौठा खुवाउँछौँ है मामु।
हो त नि।
अरे कस्तो?
अब त पुरै पिरो नभएको बनाउँछौँ परोठा पनि। तपाईँ हामीलाई चाहिँ ठिक्क क्या है।
अरे हामी तराईको मान्छे, ओ पिरो नभई कसरी मिठो मानेर खान्छ?
अनि त्यो अस्तिको परोठाले तपाईँलाई धेरै दुःख दियो नि त रामलाल सर, हो?
एकछिन दुःख दियो धनञ्जय सर, त्यसपछि मेरो शरीरलाई सुखै सुख ल्याएर चङ्गा बनाइदियो।
मतलब के भने रामलाल सर, बुझिनँ नि मैले त।
अरे सरिता भाउजू, तपाईँले बनाएको परोठा खाएर हाम्रो पेट काट्यो। 2-3 बार हामी टोयलेट पनि बस्यो। त्यति बेला केही गाह्रो पनि भयो, तर त्यसपछि हाम्रो पेट सफा भएर बडा आनन्द भयो। त्यसपछि धनञ्जय सर, सरिता भाउजू, दसैँ आयो, माछा मासु खायो, त्यसपछि फेरि हाम्रो बडा पेट गडबड भइहाल्यो।
के त फेरि अब डाक्टरकोमा जाने हो त रामलाल सर?
होइन होइन धनञ्जय सर, फेरि अस्तिको जस्तै पिरो धेरै हालेको परोठा खाने।
होइन मामु, कस्तो अचम्म सुन्नु पर्यो है।
त्यही त भने, त्यस्तो पिरो खोर्सानी हालेर पकाएको परोठाले त उल्टो रामलाल सरलाई त फाइदा पो गरेछ भने।
भनेपछि मामु, कविता आन्टी पनि खुसी भएर तपाईँको रिस गर्न छोडिसक्नुभयो होला है।
परिगयो नि, म पनि चान्चुने मान्छे हुँ र भन्या। उसको बुढो मेरो कारणले खुसी भएपछि ऊ खुसी हुन परेन?
त्यो चाहिँ होइन होला है मामु, हाम्रो बाबा खुसी भएर हाँस्दाखेरि हजुर उल्टो गाली गर्नुहुन्छ।
ए आमा हो, होइन टच्च किन बोल्नु पर्यो? बुहारी भएर बुहारीको थानका बस है मैले भन्दैछु।
ल बसे त।
ए आमा हो, होइन तिमी थ्याच्च बसेर पिठो चाहिँ कहिले मुछ? म आलु उसिन्छु, तिमी पिठो मुछ। आऊ।
यस्तो कुरा त मैले सुनेको पनि छैन, आज आफ्नै आँखाले देख्नु पर्ने भयो।
ओइ सोनिया, साँच्चै हाम्रो मम्मी जेल जानुहुन्छ त?
जानुहुन्छ यदि हामीले रोक्न सकेनौँ भने। जसरी हुन्छ जे गरी हुन्छ, तर रोक्नु चाहिँ पर्छ।
कसरी कपिल? मलाई त हेर न, हाम्रो मामुलाई जेल लान्छन् भनेर एकदमै डर लागेको छ।
हे रुकु, डराउनु पर्दैन के? त्यो पुलिस भूत हो र? अनि त्यो पुलिसको चौकी भूत घर हो र डराउनलाई?
ए यो पनि के भन्छ, भूत र भूत घरसँग मात्रै डराउनु पर्छ र?
हो त नि।
ल भइगयो, तिमीहरू चिन्ता नगर, म केही जुक्ति निकाल्छु। बरु तिमीहरूसँग यहाँ बस्यो भने म अल्मलिन्छु, ढिला हुन्छ। बरु म अहिले गएँ।
अरे के कुरा गर्छ यो कपिल? कसरी हामीले उसलाई अल्मल्यायो?
उसलाई अल्मल्याउनलाई हामी के बेकामी हो?
अनि हाम्रो काम चाहिँ के हो नि?
छ त काम।
के छ काम?
उही तिम्रो मामुको बारेमा कुरा गरिरहेछु, यो काम होइन।
ए हिँड्छु त।
सोनिया, ए सोनिया, सोनिया।
को सोनिया?
त्यो मेरो गर्लफ्रेन्ड, होइन के अरे, त्यो मेरो साथी सोनिया। के के रे भन्नुमा सोनिया हान्छस्, अस्तिको बदला ल्यायो क्या तैँले?
के रे?
नमस्ते आन्टी।
आन्टी होला तिम्रो चाचाको श्रीमती।
हो आन्टी हो, यसको चाचाको श्रीमती पनि उसको आन्टी नै हो। तर आन्टी तपाईँ बाहिरबाट आउनुभएको, त्यही पनि रित्तै?
बोकेर गएको थिएँ, छोडेर आएपछि रित्तै हुँदैन त।
हो, बोकेर गएको थिएँ, छोडेर आएको। के आन्टी?
यो रोशनको आमाको विरुद्धमा उजुरी हालेर आएको छु मैले पुलिस चौकीमा। मेरो श्रीमान तराईको सोझो मान्छेलाई रोटीमा खुर्सानीको जहेर हालेर खुवाएर मार्न खोज्ने, धन्न केही भएन। तल माथि केही भइदिएको भए के हुन्थ्यो थाहा छ? अब थाहा पाउँछ हाम्रो तराईको मान्छेको तागत।
मलाई थाहा भइसक्यो आन्टी तपाईँको तागत है। मेरो मम्मीलाई प्लिज माफ गरिदिनु आन्टी। भन्न म के गरेँ, म भन्न है, म के गरेँ?
ढोक ढोक ढोक।
यहाँ आन्टी मेरो देवी, मेरो भगवान, प्लिज आन्टी, प्लिज।
यहाँ होइन, त्यहाँ।
तर गल्ती गरेको भनेर खुट्टैमा ढोग्न लाउने त भगवान दाई।
यादव भाइ, गल्ती गरेको छ र त्यो गल्तीको प्रायश्चित गर्ने मन पनि छ भने माफी माग्नु, खुट्टा ढोग्नु, त्यो पनि आफ्नो चेलीबेटीको, आमाको, काकीको, हजुरआमाको, यो त संस्कार हो के रे, गर्नुपर्छ, यो राम्रो पनि हो के रे।
तर भगवान अङ्कल, हाम्रो टोलमा त गलत संस्कार भित्रिसक्यो नि त।
होइन, यो के भन्छ यो कपिल?
भनेको छैन दाइ, अब चाहिँ म भन्छु, यहाँ सुन्नुहोस्। कुरो भयो
के? ए भनेपछि हाम्रो टोलमा यस्तोसम्म भइसक्यो के रे? अब हामी के गरेर बस्यो त? जाउँ त रे,
जाउँ जाउँ। ल जान्छु नि नभनी गयो त के म यो टोलको होइन कि क्या हो त?
होइन, म त यो टोलको मान्छे नै होइन, म त तराईको मान्छे। तराईको मान्छेलाई यो टोलमा खैलाबैला मचिएर मलाई केही असर पर्दैन।
ए तपाईँलाई केही असर नपर्ला, तर हामीहरूलाई पर्छ नि आन्टी। ब्रेन छैन? छ नि मेरो, कि कसो रोशन?
हो आन्टी, हामीलाई असर परेपछि सारा टोलवासीलाई असर पर्छ, सारा टोलवासीलाई असर परेपछि देशलाई असर पर्छ, अनि त्यो देशमा तराई पनि पर्छ। त्यसैले तपाईँलाई पनि असर पर्छ आन्टी।
परे मलाई के मतलब रे? तिमीहरू गइहाल खुर्क, अझ जाँदैन? हाम्रो तराईमा एउटा चलन छ, भनेको नटेर्नेलाई त्यो भाटाले बैल गोरुलाई कुटी कुटी लखेटेको जस्तो गरेर लखट्न नपरोस् तिमीहरूलाई। ल खुर्क गइहाल तिमीहरू, अझ भनेको मान्दैन रे। अरे भाटा कहाँ छ रे? खुर्क जाऊ भनेको सुन्दैन, अझ भाटा कहाँ छ रे? ए भगवान्, यहीँ राखेको थिएँ त मैले, कहाँ गयो? गइहालेछ। यो पहाडियाहरूलाई यसो तर्साउनु मात्रै पर्छ, तर्सिहाल्छ।
अनि त्यो मान्छे गयो? गयो साहब।
के हो के रे हवलदार साहब, के उजुरी परेकै हो त?
परेकै हो भगवान दाई, एउटा निवेदन लेखेर दिनुभयो।
ए हवलदार साहब, अब के हुन्छ?
अब पुलिसले आफ्नो काम गर्छ कपिल भाइ।
पुलिसले आफ्नो काम गर्छ? यो भनेको चाहिँ के हो भगवान अङ्कल?
अब पुलिसले आफ्नो काम गर्छ भनेको पुलिसले आरोपीलाई च्याप्प समातेर ल्याउँछ, एक रात खोरमा राख्छ, भोलिपल्ट बिदा नपरेमा अदालतमा लान्छ र न्यायाधीशको अगाडि बहस गराउँछ। त्यसपछि न्यायाधीशले जे निर्णय गर्छन् त्यही अनुसार प्रहरीले प्रक्रिया अगाडि बढाउँछ भन्न खोज्नु भएको हो के अरे?
ए हो, त्यसो भए हामी पहिल्यै कुरामा तगारो लगाइदिउँ न त।
मतलब?
मतलब अब मतलब यसले भन्न खोजेको ती सरिताजीलाई पक्रनै नजानुहोस् भन्न खोज्छ यो कपिल के अरे?
हो।
हेर्नुहोस्, पुलिसले आफ्नो काम नगरी छोड्दैन। तपाईँहरू सहमतिमा आयो भने केही लाग्दैन है।
अरे सरिता भाउजू, हामी बडा साफ बोलिदिन्छ, हामी त तराईको मान्छे, जस्तो तराई त्यस्तैमा जताततै सम्मै। तर सरिता भाउजू, अस्तिको जस्तो परोठामा चाहिँ मजा आएन है, हामी साफ भनिदिन्छ।
अनि रामलाल सर, मलाई त मिठो लाग्यो, तपाईँलाई के पुगेन भन्नुहोस् न त।
अरे धनञ्जय सर, ऊ परोठामा खुर्सानी पुगेन।
हाँस्नुहोस् हाँस्नुहोस्, मजाले हाँस्नुहोस्। के थाहा भरेबाट हाँस्न नपाउने हो कि?
ल होइन, के कुरा गर्छ यो? बिचरा पक्क बोलेर यस्तो रमाइलो भएको बेला के कुरा पऱ्यो त्यस्तो?
ए नानी, छोडिदिनुहोस् यस्ता कुरा, बरु माथि गएर परौठा खानुहोस्, मिठो परौठा बनाएर राख्दैछ हामीले।
हामीलाई यहाँ यस्तो टेन्सन भएको बेला के परोठा खानु? खान्न भाउजू म त।
अरे के चिन्ता परेछ त हामीलाई पनि भन न।
ए सोनिया, तेरो माईको कुरा हो, तेरो पापुलाई तेरै मुखबाट सुनाइदे त।
के भइरहेछ हो यहाँ? ए सोनिया, के भएछ तेरो माईलाई? हामीलाई बताइहाल त।
अरे पापु, मैले सम्झाउँदा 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 माइले मान्नु भएन।
के मान्नु भएन? यहाँ आएर परौठा खान मान्नु भएन?
होइन, त्यो प्रहरीमा यी सरिता आन्टीको विरुद्ध मुद्दा हाल्न नजानुहोस् भनेको मान्नु भएन।
ए रुक न रे रुक, तेरो खुट्टामा ब्रेक छैन, ब्रेक लगा न। के छोरी मान्छे जस्तो किच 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 गर्दै हिँडिरहेको?
नसोध मलाई, म कुपुत्र भएँ, म पत्तुर भएँ, म खत्तम भएँ।
ए चुप।
ल म चुप लागेँ।
के भयो त?
म यति राम्रो मम्मीको छोरा भए पनि मम्मीलाई त्यो जेल जानबाट मैले रोक्न सकिनँ। होइन, यो किन बोल्दैन?
पहिला रोक्नु पर्यो नि त। तिमीहरू जस्तो युवाले खारी बोकिसके, अमेरिका बोकिसके, अस्ट्रेलिया बोकिसके, तिमीहरू आमालाई बोक्न सक्दैनौ?
सक्छौँ, सक्छौँ, हामी कंस मामा सक्छौँ। आजका युवा हौँ, तर के गर्ने?
ब्रेन भएको मान्छे यहाँ छ, मैले के भन्ने?
तपाईँले मलाई हेपेको? ए ब्रेन छैन? छ नि मेरो। ए हिँड।
कहाँ?
त्यहाँ हिँड।
ल मैले के उकाइदिएको त केटाहरू त पुरै उक्सिएन। ठुलो खैलाबैला छ क्या हो?
ए के कुरा गरे हाँ तिमीहरूले?
त्यही त, त्यसरी एकतर्फी मात्रै कुरा गर्न मिल्छ र मामु हामीले?
मिल्दैन नि त समाजमा बसेपछि।
होइन आमा, अहिलेलाई मिलाउनु पर्यो, जे गरी भए पनि मिलाउनु पर्यो, नमिले पनि झन् मिलाउनु पर्यो।
जसरी पनि मिलाउनु पर्यो, त्यो कविता आन्टीलाई हराउनै पर्यो, फेल नै पार्नु पर्यो। आन्टी एसएलसीमा पास भए पनि यसपालि चाहिँ आन्टीलाई फेल नै गराउनु पर्यो। त्यसको लागि हजुरहरूले हाम्रो साथ दिनुपर्छ, हाम्रो मात्रै साथ दिनुपर्छ।
हामी एउटै टोलमा बस्ने मान्छे दुवैको पक्षमा लाग्नुपर्छ, एउटाको मात्रै पक्ष लिनु मिल्दैन।
हो, सरिता आन्टी पनि हाम्रै टोलको मान्छे हुन्, कविता आन्टी पनि हाम्रै टोलको मान्छे हुन्,
त्यसैले हामी त दुवैको पक्षमा लिन्छौँ।
एक घडी माई होला र भने धनञ्जय सर।
पक्का तपाईँको श्रीमतीको दिमाग खलबलेको हुनुपर्छ। यसो गरौँ न, एकचोटि म उहाँसँग माफी माग्छु। यदि उहाँले माफी दिनुभयो भने ठिक छ भन्ने मैले बुझ्नु पर्यो, यदि उहाँले दिनु भएन भने पक्कै पनि उहाँको दिमाग खलबलेको हुनुपर्छ। ल
ठिक छ धनञ्जय सर, त्यसै गरौँला। तर मेरो श्रीमतीको दिमाग बिग्रिया रहेछ भने त हामी त बर्बाद भइहाल्यो नि। अब के गर्ने होला धनञ्जय सर?
एकचोटि रामलाल सर डक्टरमा चेक गराउने हो कि दिमाग गयो कि भनेर?
गयो कि भनेर?
गयो कि भनेर यसो चेक मात्रै गर्ने के रामलाल सर? मान्छेको दिमागमा तारै तार हुन्छ, अनि एउटा तार खुस्क्यो कि चट।
त्यस्तो चाहिँ होइन होला धनञ्जय सर, किनभने हाम्रो बुढी बिहानसम्म एकदम ठिकठाक थियो।
रामलाल सर, त्यस्ता मान्छे अरू बेलामा सामान्य हुन्छन्, जब उसलाई रिस उठ्छ अनि मन पर्दैन त्यसपछि तुरुन्तै असामान्य भइहाल्छ।
हो, त्यस्ता मान्छे त्यस्तै हुन्छ, मैले देखेको छु।
अरे के भन्छ रे यो यादव भाइ? कहाँ?
मानसिक अस्पतालमा। चाँडो गर्नु ढिला होला।
अरे बाफ्रे बाफ्रे धनञ्जय सर, हामी दुईजनाको कुरा ऊ तिनजनाको थाहा भएछ।
होइन, हामी तिनजनाको कुरो अरूलाई पनि थाहा हुने भइसकेछ।
अरे के कुरा गर्नुहुन्छ रे तपाईँहरू? तपाईँहरूको दिमाग त कतै घुम्न गएन? म असामान्य रे? कसरी भयो म असामान्य?
अरे कविता, तिमीले सरिता भाउजूको विरुद्धमा पुलिसमा उजुरी हालेर ऊ सरिता भाउजू छ नि असामान्य अवस्थामा पुगेको छ क्या?
होइन रामलाल सर, तपाईँ पनि कहाँ पुग्नु भएको भने?
हो कि होइन भन्नुहोस् त धनञ्जय सर।
अब त हो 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 भन्नै पर्यो। ल ल हो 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 ल हो ल हो।
त देख्यौ सरिता भाउजूको हाल त बेहाल छ,
बेहाल रे, के गरेर भयो त?
रोएर उफ्रेर हाँसेर र नाचेर।
ए रामलाल सर, के भन्नुभएको तपाईँले त्यस्तो? मेरो सरिता कहाँ त्यस्तो छ र?
मलाई थाहा छ धनञ्जय सर, सरिता भाउजू त्यस्तो कहिले हुनुभएको थिएन, यो कविताको कारणले त्यस्तो हुनुभएको। अरे धनञ्जय सर, हामीले ढिलो भइसक्यो, हामी गइहालौँ।
कहाँ जाने भन्नुभएको तपाईँले? मैले कुरै पनि सकिनँ।
अरे धनञ्जय सर, तपाईँ पनि अहिलेको अहिले कुरो बिर्सिनुहुन्छ? त्यो हामी ऊ डक्टरलाई लिन जान लागेको होइन?
होइन, को डाक्टर, किन डाक्टर, कसरी डाक्टर, के हो तपाईँ? कुरै पनि म त बा।
अरे तपाईँ पनि तपाईँको बुढी जस्तै भइसकेछ, यो सब तिमीले गर्दा हो। कस्तो अहिले कहिले कुरो बिर्सिनु भएको? तपाईँ हिँडिहाल्नुहोस् न, हामी तपाईँ सबै कुरो भनिहाल्छ।
कहाँ कहाँ जाने? के भन्नुभयो तपाईँले? कहाँ जानु खोज्यो तपाईँले?
अरे मेरो कारणले त त्यो घरमा ठुलै खैलाबैला भएछ कि क्या हो?
हो, यो खैला बेला नि हो।
यो खैलाबैला नि हो।
खैलाबैला खैलाबैला आयो आयो खैलाबैला, खैलाबैला खैलाबैला आयो आयो खैलाबैला। बाउबाजेको कमाइ खान्छ गल्ली गल्ली हिँड्छ, गोजी छाम्यो सुको छैन करोडपति भन्छ। राम्री केटी देख्नै हुन्न प्रेम प्रस्ताव राख्छ, फटाईको सीमा छैन ठुला कुरा छाड्छ।